नमस्कार। बाँचुन्जेल अनि सास छउन्जेल उज्यालोमा बस्न पाउनुपर्ने जनताको अधिकार हो। विद्युत खपत गणक यन्त्र अर्थात् मिटर राखिदिई ग्राहकले प्रयोग गरेको विद्युतको खपतको आधारमा बिलिङ गरिदिई नगद उल्लेख गरिदिएको निस्सा हरेक ग्राहकको घर घरमा थमाइदिने काम मिटर रिडरको हो। यो काम त्यति सजिलो भने छैन। हिउँद बर्खा घाम पानी केही नभनी ग्राहकको मनमुटुमा बस्न सफल हुनै पर्ने पेसा मिटर रिडर हो। ग्राहकसँग शिर झुकाएर सत्कारका साथ सेवा दिनुपर्ने वर्ग पनि मिटर रिडर हो। सरकारी विद्युतीय सूचना एवं जानकारीलाई भौतिक रूपमै उपस्थित भई अवगत गराउने विशेष सिपाही हुन् मिटर रिडर। नेपाल विद्युत प्राधिकरणको स्थानीय मेरुदण्ड सहजकर्ता भनौँ या सूचनाको जानकारी गराउने अधिकारी, स्थानीय प्रवक्ता आदि इत्यादि परिचयले सम्बोधन गर्न मिल्ने वर्ग पनि मिटर रिडर हुन्। मिटर रिडर आफैमा संवेदनशील पद हो। सिङ्गो विद्युत प्राधिकरणको आम्दानीमा प्रत्यक्ष एवं परोक्ष रूपमा विशेष टेवा पुर्याउन सक्ने वर्ग मिटर रिडर हुन्। ग्राहकको अवस्था बुझ्ने र असहज अवस्थालाई मिहिन ढङ्गले चिरफार गर्न सक्ने वर्गको रूपमा मिटर रिडर उभिन सक्दछ। नेपाल विद्युत प्राधिकरण अर्थात् विद्युत सेवा वितरक र विद्युत उपभोगकर्ता अर्थात् ग्राहकको बिचमा विशेष सम्बन्ध र सूचना सेतुको रूपमा रही जिम्मेवार भूमिका निभाउनु पर्ने पद मिटर रिडर हो। एउटा मिटर रिडर जिम्मेवार मात्र हुने हो भने दैनिक सयौँ समस्यालाई उचित ढङ्गले सम्बोधन गर्ने हैसियत राख्दछ। समुदायमा रही विद्युत उपभोक्तालाई यथेष्ट खुसी दिन सहजीकरण गरिदिने वर्ग हुन् मिटर रिडर। मुस्कान सहितको सेवा दिँदै विद्युत सम्बन्धी गुनासाहरू टिपोट गरी उचित सम्बोधन गर्न यथाशक्य छिटो पहल गरिदिनुपर्ने जिम्मेवार पद हो मिटर रिडर। विद्युत वितरण र विद्युत वितरक र ग्राहकको घरमा विद्युत उपभोगको अवस्थाबारे विशेष निगरानी राख्ने वर्ग पनि मिटर रिडर हो। यसरी हेर्दा मुलुकको सेवा प्रवाहमा खटिने सयौँ प्रकृतिका कर्मचारीमध्ये मिटर रिडरको भूमिका पनि कम जिम्मेवारपूर्ण होइन है भन्ने महसुस गराउने पद हो मिटर रिडर। तसर्थ एउटा सच्चा मिटर रिडरले समाजको समस्यालाई छामेको हुन्छ, समाज बुझेको हुन्छ, परिस्थितिसँग जुझ्ने उपाय सिकेको हुन्छ। जय विद्युत प्रयोगकर्ता, जय मिटर रिडर, जय नेपाल। सबै ग्राहक उपभोक्ता हुन्, तर सबै उपभोक्ता ग्राहक नहुन पनि सक्छन्।